अहिले के ग्लोबल आइएमई ब्याङ्कको आइपिओ खुलेको हो, यसमा चाहिँ मेरो सेयरमा सबै देखाइरहेको छ, के हो यो भनेर धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो। त्यस कारणले चाहिँ आजको भिडियो म बनाउँदैछु। यो के हो भन्ने कुराहरूको बारेमा आज हामी कुरा गर्छौँ। सबैभन्दा पहिला यो चाहिँ हामीले नर्मल्ली बुझ्दाखेरिमा यो हाम्रो आइपिओ भनेर सेयरको मात्रै आइपिओ आउँदैन, डिभेन्चर्स, बन्ड, म्युचुअल फन्ड विभिन्न कुराहरूको आइपिओ आइराखेको हुन्छ। त्यसमध्ये यो ग्लोबल आइएमई ब्याङ्कको आफ्नै आइपिओ नभएर, सेयरको आइपिओ नभएर यो चाहिँ डिभेन्चरको आइपिओ हो। अब डिभेन्चर भनेको के हो, यसमा के कसरी लगानी गर्न सकिन्छ, के यो सेयरमा जत्तिकै राम्रो प्रोफिटेबल छ, के कस्तो छ भन्ने कुराहरू आज हामी सम्पूर्ण कुराहरू डिस्कस गर्न गइरहेको छौँ। सबैभन्दा पहिला हामी यसको इस्यु साइजहरू के कति आउँदैछ भन्ने कुराहरू हेर्छौँ भने इस्यु एमाउन्ट यसको 3 अर्बको आइपिओ हो, जसमा चाहिँ 30 लाख किता आउँदैछ। 30 लाख किता मध्ये पनि केही कुरा प्राइभेट प्लेसमेन्टबाट आउँछ भने केही कुरा पब्लिकबाट उठाइराखेका हुन्छन्, जसमा 12-15 लाख किता चाहिँ पब्लिकबाट आइरहेको छ। त्यसमध्ये चाहिँ अरू आइपिओ हाम्रो 100 रुपियाँको दरले हुन्थ्यो भने यो चाहिँ डिभेन्चर हो, त्यस कारणले 1000 रुपियाँ प्रति किता मिल्छ। र अरू चाहिँ आइपिओ तपाईँले जम्मा 10 किता मिनिमम भरेर भर्न पाउनुहुन्थ्यो भने यसमा मिनिमम तपाईँले 25 किता भर्नुपर्छ। भने पछाडि तपाईँको मिनिमम इन्भेस्टमेन्ट अरू आइपिओ भर्दाखेरिमा, सेयरको आइपिओ भर्दाखेरिमा तपाईँको मिनिमम इन्भेस्टमेन्ट 1000 हुन्थ्यो, म्युचुअल फन्डको भर्दाखेरिमा 1000 हुन्थ्यो भने यसको डिभेन्चरहरूको आइपिओ भर्दा तपाईँको मिनिमम इन्भेस्टमेन्ट 25,000 हुन्छ। भने पछाडि 1000 रुपियाँ प्रति किता, 25 किताभन्दा कम भर्न नमिल्ने तरिकाले डिभेन्चरको आइपिओ खुलिरहेको हुन्छ र अहिले खुलेको चाहिँ हाम्रो ग्लोबल आइएमई ब्याङ्कको डिभेन्चर रहेको छ। अब यसको निष्कासन मितिको कुरा गर्ने हो भने यो चाहिँ भर्खर हिजो मात्रैबाट खुलेको छ। चैत 1 गतेदेखि लिएर चैत 4 गतेसम्म यसको निष्कासन खुल्नेछ। यदि ओभर सब्सक्राइब भएन भने चाहिँ त्यो हाम्रो 16 गतेसम्म चल्छ। ओभर सब्सक्राइब हुन्छ हुँदैन भन्ने कुराहरू हेर्ने हो, किन भन्दा सेयरमा जतिको यसमा अलि त्यत्तिको बढी आकर्षण हामीले देखेका हुँदैनौँ, तर पनि यो राम्रो चाहिँ आफ्नो आफ्नो फिल्डमा सबै कुरा राम्रो चाहिँ हुन्छ। के हो के कस्तो छ भन्ने कुरा अब हामी त्यता जान्छौँ है त। डिभेन्चर्स भनेको सबैभन्दा पहिला के हो त्यो बुझ्न जरुरी छ हामीले। मैले यसमा इन्डिभिजुअल अहिले म पछाडि कभर गर्छु, पहिला डिभेन्चर भनेको बुझौँ के हो भन्ने कुरा। डिभेन्चर भनेको चाहिँ एउटा लोन हो, जस्तो जुन चाहिँ कुनै कम्पनी, जस्तै तपाईँले ग्लोबल आइएमई ब्याङ्कबाट तपाईँले लोन लिन पनि मिल्छ र यदि तपाईँबाट ब्याङ्कले लोन लिनु पऱ्यो भने उनीहरूले डिभेन्चर, जसलाई हामीले ऋण पत्र भनेर आउँछ, त्यो जारी गर्छन्। यो चाहिँ एउटा युनिट हो, लोन दिनको लागि कुनै युनिट हुन्छ, जस्तै सेयर भने जस्तै यसको पनि यसलाई पनि किताको नामले दिइन्छ। यो चाहिँ लोन दिने एउटा युनिट भयो भने कम्पनी, कुनै पनि कम्पनीलाई पब्लिकबाट लोन चाहियो भने केही काम गर्नको लागि विभिन्न कुराहरूलाई उनीहरूले पैसा उठाइरहेको हुन्छन् पब्लिकबाट। जस्तै तपाईँले ब्याङ्कबाट लोन लिने र ब्याङ्कले तपाईँबाट लोन लिने भनेको डिभेन्चर्सबाट है त। तपाईँले ब्याङ्कबाट लोन लिने फरक कुरा हो भने ब्याङ्कले तपाईँबाट लोन लिनु पऱ्यो भने चाहिँ यसलाई हामीले डिभेन्चर भन्छ। उनीहरूले चाहिँ सर्टेन मोड अफ तपाईँलाई पैसा कसरी फिर्ता दिने, कति ब्याज दिने, कसरी कसरी ब्याज दिने भन्ने कुरा तोकेर आफ्नो ऋण पत्र जारी गरेर हुन्छन्, जसलाई हामीले डिभेन्चर भनिन्छ। एउटा कसैसँग कुनै ब्याङ्कको अथवा कुनै पनि संस्थाको डिभेन्चर छ भने चाहिँ त्यसलाई हामीले डिभेन्चर होल्डर भनिन्छ। र साथसाथमा तपाईँ डिभेन्चर होल्डर भनेको तपाईँको त्यो कम्पनीको लागि तपाईँ साहु हुनुहुन्छ। सिम्पल तरिकाले बुझ्नुभयो, कुनै पनि कम्पनीको तपाईँसँग डिभेन्चर लिनुहुन्छ भने त्यो कम्पनीको तपाईँ साहु भन्न मिल्यो है त, बन्न भन्दा पनि भन्नु मिल्यो। अर्को डिभेन्चर भनेको एउटा डकुमेन्ट हो जुन चाहिँ कुनै सिल गरेको हुन्छ कुनै company, issue under the seal of company भनेको कम्पनीले अथोराइज गरेर नेपाल राष्ट्र ब्याङ्ककै अथोरिटीमा चाहिँ यो इस्यु गरिराखेको हुन्छ। यसरी हामीले डिभेन्चर भन्ने कुराहरू बुझ्यौँ। अब यसमा केही इम्पोर्टेन्ट कुराहरू छन् जुन अहिलेको हाम्रो डिभेन्चरको कुरा छ, ग्लोबल आइएमईको ब्याङ्कको यो डिभेन्चर भनेको यसमा सर्ट के कति भन्ने कुराहरू सबै कुरा मेन्सन गरेको हुन्छ। सबैभन्दा पहिला यो डिभेन्चर भनेको, यो ऋणपत्र भनेको 10 वर्षको लागि हो, 10 वर्षको अवधिको लागि हो। 86-87, 2086-87सम्मको लागि यो डिभेन्चर छ। यसमा के गर्नुपर्छ, इन्ट्रेस्ट रेट भनेको तपाईँले जति पनि यसमा लगानी लगाउनुहुन्छ त्यसमध्ये हरेक वर्ष तपाईँलाई चाहिँ 8.5% ब्याज दर दिएको हुन्छ, भनेको 8.5%। अब यो के हो भन्दा तपाईँले कुनै पनि ब्याङ्कमा आफ्नो पैसा राख्नुहुन्छ, त्यहाँ तपाईँलाई 3, 4, 5%को रेन्जमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट प्रोभाइड गर्छ भने तपाईँले डिभेन्चरमा इन्भेस्ट गर्नुहुन्छ भने 8.5% तपाईँले ब्याज दर वार्षिक पाउन सक्नुहुन्छ। तर वार्षिकै पाइन्छ भन्ने छैन, तपाईँलाई पेमेन्ट चाहिँ सेमी एनुअली भइराखेको हुन्छ, अर्धवार्षिक रूपमा चाहिँ तपाईँलाई पेमेन्ट भइराखेको हुन्छ। 6-6 महिनामा तपाईँले पेमेन्ट पाउनुहुन्छ, तर ब्याज दर चाहिँ वार्षिकको रूपमा 8.5 को आधा गरेर तपाईँले 4 पोइन्ट कति आउँछ त्यो अनुसारले चाहिँ तपाईँले यसको पेमेन्ट पाइराख्नु भएको हुन्छ सेमी एनुअल्ली। यसरी हामी कुरा गरौँ यसको है त, सबैको होइन, यसको आफ्नो आफ्नो हुन्छ। यो चाहिँ नेप्सेमा लिस्टेड हुन्छ र तपाईँलाई कुनै बेला पैसा चाहियो भने तपाईँले त्यहाँबाट बेचेर फिर्ता निकाल्न सक्नुहुन्छ। त्यही हो, तपाईँले 1000मा किन्दा 1000मै बेच्न नमिल्न सक्छ, अब कुनै 950मा पनि आइराखेका हुन्छन्, अलि अलि कममा, कुनै पनि बढेर 1050सम्म गइराखेका हुन्छन्, यही रेन्जमा हुन्छ। तपाईँलाई जब चाहियो तब बेचेर पैसा निकाल्न मिल्छ। यसरी हामीले डिभेन्चर बुझौँ। तपाईँले त्यहाँ लगानी लगाउनुहुन्छ, त्यो लगानीबाट तपाईँलाई चाहिँ हरेक वर्ष ब्याज आइराखेको हुन्छ, यसलाई हामीले डिभेन्चर भन्ने गर्छौँ। अब यो कुरामा चाहिँ केही शर्तहरू छन्। यो अहिलेको हामी ग्लोबल आइएमई ब्याङ्कको इन्भेस्ट गर्न चाहन्छौँ भने यसमा केही शर्तहरू छन्, जसमा चाहिँ तपाईँले सर के कुनै कुनै यहाँ पढ्न सक्नुहुन्छ, जसमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ म तपाईँलाई बुझाउँछु। यसमा नम्बर 3 मा हाम्रो इम्पोर्टेन्ट कुरा छ जुन चाहिँ 6-6 महिनामा ब्याज भुक्तानी गर्नुपर्ने र 8.5% ब्याज हुने र यो चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ 3 नम्बर पोइन्टमा लेखेको छ। अर्को चौथो नम्बर पोइन्टमा हामी पढ्छौँ भने यदि बैंक विघटन भएको अवस्थामा ग्लोबल आइएमई बैंक डिबेन्चरको भुक्तानी निक्षेपकर्ता पछि मात्रै हुनेछ भनेको भन्न खोजेको के भन्दा कसैले पनि तपाईँले यदि कुनै पनि मान्छेले ग्लोबल आइएमई ब्याङ्कमा पैसा डिपोजिट गरेको छन् नि त, आफ्नो सेभिङ गरेको छन् नि त भनेपछि ग्लोबल आइएमई ब्याङ्क कुनै दिन टाट पल्ट्यो भने सबभन्दा पहिला त ब्याङ्कको सम्पत्तिहरू बेचेर ती लगानी त्यो सेभिङ गर्ने मान्छेहरूलाई, निक्षेपकर्ता भनेको डिपोजिट गर्ने मान्छेहरूलाई तिरिन्छ, त्यस पछाडि यो हाम्रो डिबेन्चरहरूवालालाई तिरिन्छ, अनि बल्ल सेयरवाला भनेपछि सेयरवाला भनेको सबैभन्दा रिस्की पार्ट हुन्छन् र डिपोजिट भनेको सबैभन्दा सेफ हुन्छन् भने यो बिचको भनेको मोडरेट रिस्क हुन्छ। म रिस्क त हुँदैन, त्यही पनि हामीले नर्मल्ली मोडरेट भन्नु पऱ्यो, किन भन्दा कुनै ब्याङ्क पनि टाट पल्ट्यो भने पनि त्योसँग त्यति एसेट चाहिँ हुन्छ कि जसले यो डिबेन्चरवाला तिर्न सकोस्। यो त सिम्पल कुरा हो, अरू कुरा हामी यहाँ अरू गर्नु जरुरी छैन। तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु जरुरी छ भन्दा 5 नम्बर पोइन्टमा हेर्नुहुन्छ भने यो चाहिँ जारी भएको 6 महिनाभित्र, बढीमा 6 महिनाभित्र नेप्सेमा सूचीकृत हुन्छ भने पछाडि अरू जस्तो त्यति छिटो अलि हुँदैन, 1-2 महिना लाग्न सक्छ, तर चाहिँ 6 महिनाभित्र भइसकेको हुन्छ। यो पनि हामीले बुझ्न सकिन्छ। कुनै पनि संस्थाले बजारबाट ऋण निकाल्न पर्ने एउटा धितो राखी ऋण लिन गर्नु परेको छ, यसले चाहिँ कुनै पनि धितो राखेको छैन, यति कुरा बुझौँ। कुनै सेक्योर डिबेन्चर हुन्छ, कुनै अनसेक्योर हुन्छ होइन, उनीहरूले केही राखे धितो राखेर ऋण निकालेको यस्तो त्यस्तो चाहिँ छैन, यो अनसेक्योर डेप्ट हो होइन। यसमा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। अरू विभिन्न पोइन्टहरू छन्, त्यो पोइन्टमा हामी नजाउँ, हामीलाई जुन जुन जरुरी छ त्यही त्यही पोइन्टहरू मात्रै हेरौँ है त। यसमा चाहिँ अन्य अन्य कुराहरू पनि केही मेन्सन गरिएको छ, जसमा चाहिँ तपाईँले यहाँ सरर हेर्न सक्नुहुन्छ कुन तपाईँले इम्पोर्टेन्ट छ। तपाईँले यो चाहिँ कुनै पनि अब यसको चाहिँ तपाईँले डिबेन्चर्सहरूलाई तपाईँले ब्याङ्कमा राखेर ऋण निकाल्न पनि मिल्छ, भनेको सेयर जस्तै यसलाई पनि तपाईँले ब्याङ्कमा धितो राखेर ऋण निकाल्न मिल्छ। त्यसको लागि तपाईँले ग्लोबल आइएमई ब्याङ्क बाहेक अरू ब्याङ्कमा जानुपर्छ, त्यो ग्लोबल आइएमई ब्याङ्कमा जान पाइएन। त्यो ब्याङ्क छोडेर जुनसुकै ब्याङ्कमा गएर पनि तपाईँले यसलाई धितो राखेर पैसा निकाल्न सक्नुहुन्छ। त्यसको पनि आफ्नो आफ्नो क्राइटेरियाहरू छन् र यहाँ तल तपाईँ अन्य कुराहरू पनि पढ्न सक्नुहुन्छ यदि तपाईँलाई पढ्न मन लाग्यो भने। र तपाईँको अब ब्याङ्कको तपाईँले इन्ट्रेस्ट कसरी पाउनुहुन्छ भन्दाखेरिमा तपाईँको डिम्याट खातामा जुन ब्याङ्क उल्लेख गरिएको छ, जुन ब्याङ्क कनेक्टेड छ, त्यही ब्याङ्कमा तपाईँको सेमी एनुअली भनेको 6-6 महिनामा चाहिँ ब्याज आइराखेको हुन्छ। जुन ब्याङ्क खातामा तपाईँको डिम्याट कनेक्टेड छ त्यही अनुसारले तपाईँले पेमेन्ट पाइराख्नु भएको हुन्छ। यो चाहिँ हामीले बेसिक कुरा गऱ्यौँ भने अब यसको चाहिँ रेटिङहरू पनि हामी हेर्न जरुरी छ होइन। यस अब ग्लोबल आइएमई ब्याङ्क भनेपछि नेपालको one of the renowned bank हो होइन, राम्रो ब्याङ्क हो। त्यस कारणले यसमा हामी धेरै नजाउँ। यसले चाहिँ एमा डबल ए माइनसको रेटिङ पाएको छ, जसलाई हामीले ठिकै भन्छौँ, भनेको लो क्रेडिट। यसमा रिस्क त बहुत कम छ, तर ए प्लस भने जस्तो चाहिँ होइन है त, double A plus triple A plus भइराखेको हुन्छ। र यसको हामी अन्य कुराहरू हेर्छौँ भने ब्याङ्कको नेटवर्थ एकदमै राम्रो छ। नेटवर्थ पर सेयर भनेको चाहिँ हामीले अन्य इन्भेस्टमेन्ट गर्दाखेरि पनि हेर्छौँ र यसमा पनि हेरिराखेका हुन्छौँ। 151 को हाराहारीमा छ, यो राम्रो मान्न सकिन्छ। प्रति सेयर आम्दानी पनि यसको राम्रो छ, 17-18 रुपियाँ छ होइन। सञ्चित नाफा नोक्सानी पनि नाफा एकदम राम्रो गरिरहेको छ यसले, अर्ब 1.67 अर्ब यसले नाफा गरिरहेको छ। भने पछाडि यसको सम्पूर्ण कुराहरू हामी यहाँ राम्रो देखिरहेका छौँ, जस कारणले यसमा रिस्क चाहिँ छैन भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। अब यो सबैको लागि हो त भन्दाखेरिमा अब क्वेसन आउँछ यो कसको लागि बेस्ट हो त भन्दा डिबेन्चरमा इन्भेस्ट गर्न सबैले जरुरी छ, हर एक इन्डिभिजुअलले जरुरी छ, तर कति त भन्ने कुरा फरक हुन्छ है त। त्यसमा सब यदि तपाईँले कुनै पनि कुरामा तपाईँले सबै कुरा एकै ठाउँमा लगाउने, पुरै स्टक मार्केटमा लगाउने, पुरै जम्मा गरेर राख्ने, पुरै बोन्डमा लगाउने, पुरै ब्याङ्कमा जम्मा गर्ने त्यस्तो होइन। पुरै अब घर जग्गा किन्ने त्यो पनि होइन। तपाईँले मिलाएर चारैतिर डाइभर्सिफाई गरेर लगानी लगाउनुपर्छ, ताकि कुनै बेला पनि कुनै सेक्टर माथि जाँदाखेरिमा तपाईँको पोर्टफोलियोलाई हानि नहोस्, तपाईँको सम्पत्तिमा घटबढ नआओस्, अथवा कुनै सेक्टर जस्तै स्टक मार्केट बहुत डाउन गएको बेलामा अरू कुनै सेक्टर बढेको थियो होला, तपाईँले पुरै इन्भेस्टमेन्ट त्यहीँ गर्नुभएको थियो भने, जस्तै कोरोना कालमा हाम्रो मार्केट डाउन गयो, त्यो बेलामा हाम्रो प्रपर्टीको भाउ बढ्यो नि त, त्यो तरिकाले तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। मिलाएर हामी इन्भेस्ट गर्नुपर्छ। त्यसमा केही मैले यो गर्नुहोस् त भन्दिनँ, तर मैले एउटा नर्मल एउटा इक्जाम्पलको लागि यदि तपाईँ युथ एजमा हुनुहुन्छ, 20 देखि 30 वर्षको हुनुहुन्छ नि, तपाईँको लागि के बेस्ट हुनसक्छ भन्ने कुराहरू म थोरै बताइदिन्छु। तपाईँले 10% आफ्नो सेभिङको है, इन्कमको यो सबै भनेको छैन, इन्कममा तपाईँले खर्च त गर्नु पऱ्यो, खर्च कटाएपछि चाहिँ 10% तपाईँले इमर्जेन्सी क्यास ल्याएर राख्न सक्नुहुन्छ, कतिखेर के आउँछ भन्ने थाहा हुँदैन। 10% तपाईँले ब्याङ्कमा सेभिङ गरेर राख्न सक्नुहुन्छ, नर्मल जति पर्सेन्ट ब्याज दिए पनि तपाईँसँग ब्याङ्कमा अलिअलि क्यास हुनुपर्छ, जुन लिक्विडिटी क्यास भएको। अर्को चाहिँ 40% तपाईँले सेयर मार्केटमा लगाउन सक्नुहुन्छ, इक्विटीहरूमा, अब स्टक्सहरूमा भनौँ। अर्को चाहिँ 20% तपाईँले बोन्ड्स एन्ड डिभेन्चर्समा लगाउन जरुरी छ, जहाँबाट तपाईँलाई फिक्स रिटर्न आउँछ, कहिले पनि माथि तलमाथि भोलेटाइल नहुने तरिकाले। 20% तपाईँले घर जग्गामा लगानी गर्न सक्नुहुन्छ, जहाँ चाहिँ प्रपर्टीहरू भयो। यो तरिकाले तपाईँले मिलाएर लैजानुपर्छ र तपाईँले केही आफ्नो चाहिँ इन्सुरेन्स पनि गर्न सक्नुहुन्छ। यसरी हामीले मिलाई मिलाई इन्भेस्ट गर्नुपर्छ, चारैतिर डाइभर्सिफाई गरियो भने बल्ल आफ्नो पोर्टफोलियो स्ट्रङ पनि बन्छ र कुनै बेला कुनै साइड डाउन गएको बेलामा आफूलाई हल्लिनु पर्ने अवस्था चाहिँ आउँदैन। यसरी हामीले डाइभर्सिफाई गर्नको लागि डिभेन्चर पनि one of the best option हो। यो चाहिँ अब तपाईँले बुझ्ने हो कि तपाईँसँग 25,000 छ कि छैन भनेर। यदि अब आइपिओ भर्ने शुद्ध पैसा छैन भने तपाईँले यसमा लगानी लाउनु पर्दैन। तर यदि तपाईँसँग पैसा टन्नै छ भने चाहिँ तपाईँले यसमा इन्भेस्ट गर्नु नै पर्छ। किन भन्दाखेरिमा तपाईँको डाइभर्सिफाई पुरै स्टक मार्केटमा लगाउने नै होइन, किन भन्दा त्यहाँ बढी रिस्क पनि छ, कुन कहिले कता माथि जान्छ भन्ने थाहा हुँदैन। त्यस कारणले तपाईँले आफ्नो इन्भेस्टमेन्टको फिक्स रिटर्न निकाल्नको लागि डिभेन्चरमा इन्भेस्ट गर्नुपर्छ। म यही ब्याङ्कको गर्नुहोस् भने होइन, डिभेन्चर्सहरू बोन्ड्समा पनि तपाईँको केही पैसा चाहिँ हुनुपर्छ है त। यसरी तपाईँ बुझ्न सक्नुहुन्छ। अब तपाईँको इन्कम कसरी म्यानेज गर्ने, कुन सेक्टरमा कति कति लगाउने, अब तपाईँले जति कमाउनुहुन्छ त्यसलाई खर्च गरेर बचाउने होइन, बचाएर बल्ल खर्च गर्ने, यी प्रिन्सिपलहरूको बारेमा त मैले तपाईँलाई एउटा भिडियो पक्कै पनि लिएर आउँछु। आफ्नो इन्कमलाई कसरी म्यानेज गर्न सकिन्छ, अब भविष्यमा रिटायरमेन्टको लागिदेखि लिएर आफ्नो अब सम्पूर्ण कुराहरू, म स्टक्समा कति लगाउने, इन्सुरेन्सतिर कसरी गर्ने, आफ्नो सम्पूर्ण इन्कमहरू कसरी म्यानेज गर्न सकिन्छ भन्ने भिडियो पक्कै पनि लिएर आउँछु। आजको भिडियोमा यति नै थियो। म तपाईँलाई थोरै ओभरभ्यू दिएँ ग्लोबल आइबिएम ब्याङ्कको डिभेन्चरको बारेमा। यसमा तपाईँले इयरली 8.5%को ब्याज पाउनुहुन्छ। यो चाहिँ 10 वर्षको 10 इयरको लागि छ। तपाईँलाई चाहियो भने बिचमा बेच्न सक्नुहुन्छ। यही केही केही कुराहरू थिए डिभेन्चरको बारेमा। मैले छुट्टै एक्सप्लेन गर्ने भिडियो पनि बनाउने छु। आजको भिडियोमा यति नै थियो। भिडियो मन परेमा लाइक गर्न सक्नुहुन्छ, मन परेमा सेयर पनि गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। Till then have a good time. Thank you all of you.